Welcome to my vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। अहिलेसम्म म पनि सन्चै नै छु। यहाँ चाहिँ पुरो टिप्पर जाम चलिरहेको रहेछ। आज चाहिँ काममा गएन, पानी भर्खरै 12 बजीतिर रह्यो। म चाहिँ घरतिर जाँदैछु अब उता पाठीघरकोतिर होइन। यहाँ अलिकति माथि आइसकेको छु। यहाँ टिप्पर टिप्पर यार, दिमाग खराब। अब यसलाई यस्तो चिप्लो छ के ओभरटेक गर्नु है। अब पछि पछि नै हिँड्न पर्ने भइरहेको छ, झ्याउ लागिरह। यो अलिक झ्याउ नै छ टिप्परको पछाडि हिँड्नलाई। अलिक स्पिड जाउँ भने फेरि हिलो टाउकोमा पुगिदिन्छ। त्यो पानी परेपछि त बिजोग हुन्छ, बरु यत्तिकै हिँड्यो है। म त यहाँ बगर भन्ने ठाउँमा आइसकेँ खोवासीबाट हिँडेर होइन। अब मेरो भ्लग चाहिँ यस्तै यस्तै नै भइरहेको छ, केही भएन। पुग्यो आज खै भ्लग पनि त्यति बनाउनु मन छैन मलाई यार, यो झ्याउ झ्याउ लागिरहेको छ है। अब मम्मी र म चाहिँ घरतिर लागिसकेको छौँ, हो कि मम्मी? अब के भन्नु छ त? अब आज कमाइ समाइ भएन, दिक्क लाग्यो नि त। हाम्रो यहाँ बुढाहरू चाहिँ यहाँ रहेछन् होइन। अब हामी चाहिँ हिँडिरहेको छौँ घरतिर जानलाई, ट्याक्क लाएर। मोटे भाइ के गर्मी ज्यादा भयो जस्तो छ, ट्याक्क लाएर होइन। म त यहाँ आइसकेको छु अब मोटु भाइको घरनिर होइन। के भन्नु छ र, यस्तै हो, मोटु भाइको घरनिर आइसकेँ, बाटो त यही हो। घर आउँदाखेरिको जहिले आमामा पाटपुर्जा फुत्के लगाएको हुन्छ यहाँनिर चाहिँ। अब हाम्रो घर चाहिँ त्यो माथिपट्टि हो, यो घर छ यहाँनिर चाहिँ। यो चाहिँ पवन दाई, सुमन दाईहरूको घर हो। यहाँबाट चाहिँ अब हामी निरन्तर रूपमा गइरहेको छौँ होइन। घर त जानै पऱ्यो नि। अब मलाई चाहिँ घर कहिले जाउँ जस्तो हुन्छ, त्यहाँ खोवासीमा बस्ने मन हुन्न खासै। अब यता आएर एकछिन बस्दा पनि आनन्द हुन्छ। पानी पऱ्यो, आज जाने झ्याउ लाग्यो। अब कोही केटाहरू पनि नजाने काममा, अनि म पनि यतै भेटौँ केटाहरू नि भनेर आएको थिएँ। अब मोटु र सलोन भाइ चाहिँ आउँछन् अहिले, समय दामी छ। अब यो उकालो चाहिँ म पुरै उक्लिरहेको छु। ओहो हो, आज त के हो, यो अलिअलि चिप्लो चिप्लो भएर होला, अलिकति गाह्रै भइरहेको छ। कसले घाँस काटे? ल ल ल, कस्तो हिलो रहेछ भने नि। अब यहाँ चिप्लिन सक्छ। छोड्नु छोड्नु, अब पछाडि नाइ जाँदैन कि अब यो। अलि तलबाट तपाईँ चाहिँ, अनि यहाँ ओर्लिनु पर्दैन, यहाँ मान्छे धन्य लडेन।
ओर्लिन्छु भन्दा भन्दै ल्याउँछु भनेको।
ए के भयो यार यस्तो, यो खुट्टै टेक्न नभइदियो। अब यो कहाँ जान्छ पछाडि? ठिक छ नि ठाउँ त, अलिकति तलबाट आउनुपर्ने हुन्छ। अब फेरि जहाँ चिप्लो त्यहीँबाट चाहिँ अलि जानलाई अलि मुस्किलै पर्छ, अनि नचिप्लो ठाउँबाट आउनुपर्छ यसरी। त्यताबाट त झन् चिप्लिन्छ मम्मी। अब यो यस्तै छ हाम्रो घर जाने बाटो चाहिँ। अब यहाँनिरबाट छैन चिप्लो होइन, एक्लै कसरी लानुपर्छ म सिकाउँछु हजुरहरूलाई। यस्तो उकालोमा बाइक चिप्लिहाल्यो भने त्यहीँबाट बटाऱ्यो भने कहिले पनि उक्लिँदैन। अलिकति तलबाट यसरी यो कमिलाको तालमा हिँड्नुपर्छ क्या यसरी होइन। अनि टक्क नचिप्ली जान्छ है, चिप्लिन्छ चिप्लिन्छ कि होइन, त्यही पनि यो कमिलाको तालमा हिँड्नुपर्छ। हेर्नु 3मा स्पिड छ नि त्यहाँ, 3को स्पिड छ नि यसरी। टायर पनि नघुमोस् है, बटार्न हुन्न कि धेरै, यत्तिकै हो है। तपाईँ ठेल्नु पर्दैन मम्मी, यत्तिकै हो है। थोरै स्पिडमा हिँड्यो भने चाहिँ जस्तो चिप्लोमा नि उक्लिन्छ क्या यसरी। भर्र बटाऱ्यो भने चाहिँ त्यो टायर मात्र घुम्छ, उक्लिँदैन होइन। यसरी यसरी हिँड्यो भने चाहिँ उक्लिन्छ क्या मजाले। यो 0को स्पिड छ, 3को स्पिड छ नि, यसरी हिँड्नुपर्छ होइन। अनि जस्तो चिप्लो पनि उक्लिन्छ। हुन्छ, आउनु न मम्मी, के हुन्न, आउनु भने यी केही पनि छैन क्या यो। अब त यो एकदमै सुक्खा हो।
के त, मलाई डर लाग्छ।
लाग्दैन, बस्नु न, छोरो राइडर हुँदा हुँदा अनि
ओर्लिनु फेरि भने मलाई सक्दिनँ।
सक्नुहुन्छ। म कहाँ अब पहिले त्यो एक मिनट अगाडि ओर्लिनु पनि आउँदैन। त्यो कसरी लानुपर्छ भन्ने अलिकति हुनुपर्छ। मैले यो पहिला बाटोमा चलाएको तपाईँलाई थाहा छैन, त्यस्तो डेन्जर चलाउँथेँ। अहिले पो उता उता बस्ने भएर अलिक त्यति बानी भएर आएको, न त त्यहाँ नचिपाली लिएर आउँथेँ। ल यसरी हिँड्न सक्नुपर्छ होइन बाटोतिर। हाम्रो मम्मी चाहिँ अलिक काछार छ नि, त्यो डराइरहन्छ नि, बाबाले धेरै जति पल्टाएको छन्। अनि त्यो चिप्लो नि भन्न मिल्दैन, अब काइता भइरहेको रहेछ हुन त होइन।
अझै घुम्छु मलाई चाहिँ।
कुनै हालतमा घुम्तीमा सम्भवै हुँदैन।
हुन्छ।
लडे आमा छोरै लड्ने, नत्र नलड्ने। बेकारमा म लडेँ नि, आमालाई किन लडाउनु होइन। अब यहाँबाट चाहिँ फेरि फलो चाहिँ त्यही गर्नुपर्छ रुल के, बिस्तारै हिँड्नुपर्छ, टायर मात्र गुडोस्, धेरै स्पिड चल्नु हुँदैन होइन। धेरै स्पिड नचलिसकेपछि के हुन्छ, यसरी ट्याक्क घर आइपुगिन्छ। मेरो भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु गाइजहरू। म चाहिँ घर पनि आइसकेको छु। आज चाहिँ अलि बढी बढी कुरा भयो, त्यही हो होइन। यही 6 मिनटको चान्चुन भइसकेको छ भिडियो। ल बाई बाई गाइजहरू, म चाहिँ यहाँ घर आइसकेको छु। स्टार्ट बन्द गर्दै होइन। अब यो ओह के भयो, ल अब चाहिँ यहाँ यसरी राखिदिइसकेको छु। यो लक चाहिँ किन गरिरह म पनि पागल होइन। यत्तिको भयो है।
तपाईँहरू चाहिँ गाइजहरू चाहिँ फेरि अब तेल छैन भन्ने ठाँट्नु होला होइन। मेरो चाहिँ यहाँ हेर्नुहोस् अलिकति घटेछ यो थोरै, त्यही 200को तेल खायो होला। हिजो नहालिआएको थिएँ, अब भोलि बिहान गएर हाल्छु। त्यही हो, दिनभरिमा 800-900 कमाउँदा 200 चान्चुनको खान्छ तेल। अब यहाँ घर चाहिँ ताल चलाइरहेको छ। अब आएको छौँ हामी चाहिँ अहिले चाहिँ बाई बाई। मेरो प्यारो गाउँ चाहिँ तलतिर छ। यहाँ टक्क खोर्सानी रोपेको छ होइन, यतातिर चाहिँ कति यो पुरै रोप्यो, तल्लो बाटातिर पनि रोप्दैछौँ, यतापट्टि पनि रोप्नु भनिरहेको छ होइन, यतातिर वरिपरि। मम्मी र म चाहिँ आज पानी पऱ्यो भएर यता घरतिर आएको। अब योभन्दा माथितिर चाहिँ अरू के हो होइन, हाम्रो चाहिँ यति चाहिँ ट्याक्क हो होइन, यहाँबाट तलतिर सबै हाम्रो हो फेरि। अनि त्यसपछि अब हामी चाहिँ यहाँनिर खोर्सानी यसरी रोपेको छ, राम्रो राम्रो छ क्या खोर्सानी पनि यसरी होइन। अर्को बारी रोपेको यो अलि आउँछ नि त, 40,000 जतिको बेच्नु पऱ्यो भने योपालि 40-50 हजारको। बाख्रा साख्रा पालेको थियो, अहिले छैन के पनि। अब यहाँ खाली चाहिँ बस्नुहुन्न, गर्दै जाने हो, भएन भने भएन होइन। त्यही हो। अब हाम्रो यो चाहिँ कागतीको बोट योपालि चाहिँ झरेछ भने के भएर झऱ्यो झऱ्यो, कस्तो डेन्जर बनाएको थियो, अहिले त कागती छैन त, एउटै रहन्छ मम्मी, कागती त एउटै रहन्छ योपालि बा, सबै झरेछ है। खोर्सानीहरू यता रोपेको छ, यो बाटोमा पनि पुग्यो भने रोप्ने कुरा छ, उ त्यो तल्लो बाटोमा पनि खोर्सानी हो, त्यतातिर पनि खोर्सानी हो। अब त्यता चाहिँ के रोप्नु भएको छ मम्मी?